विश्व दुनियाँको भूगोलबाट नियाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको सामाजिक सञ्जालमा अत्यन्त भाइरल हुनुभएकी एक युवती ग्रीष्मा राई हुनुहुन्छ, जसलाई गुराँस भनेर चिनिन्छ। आज हामी उहाँको विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् एबिसी खबरमा।
तर घरबाट पहिला सपोर्ट थिएन, अहिले त गर्नुहुन्छ सो ड्याडीहरूले, पहिला चाहिँ थिएन होइन। ड्याडीले यो सेक्टरमा जाँदा ठिक हुँदैन भनेर भन्नुहुन्थ्यो, त्यसकारण।
तपाईँलाई नेपाली चलचित्र क्षेत्रबाट कहीँ कतै हिजोको दिनमा अफर आएको छ?
अफर आएको छ प्रेमगीत 3 स्टार्टिङमा होइन, अफर आएको थियो। अनि
कसले अफर गर्नुभयो प्रेमगीत 3 को लागि तपाईँलाई?
प्रेमगीत 3 को लागि पवन कार्की चाहिँ डाइरेक्टर हुनुहुन्छ, सुदीप खड्का हुनुहुन्छ प्रेमगीत 3 को, उहाँले चाहिँ मलाई आउनु भनेर भन्नुभएको थियो। तर
नायिकाको रूपमा तपाईँलाई प्रेमगीत 3 मा अफर आएको थियो।
हजुर हजुर, अनि म चाहिँ एकदमै अनि त्यस कारणले पनि म जान नसकेको। आज मलाई इन्फर्म दिनुभयो, भोलिदेखि सुटिङमा हिँड्नु परिहालेको थियो, त्यस कारणले पनि म जान सकिनँ। सो यहाँ बिरामीहरू पनि लास्ट कन्डिसनको हुनुहुन्छ, बिरामीहरूलाई चटक्क छोडेर जान अलिकति गाह्रै हामीलाई नै पर्छ, त्यस कारण।
तर प्रेम गीत त एउटा ब्रान्ड भएको नेम हो नि त। नेपाली चलचित्र क्षेत्रमा प्रेम गीतले निकै नै सुपर डुपर हिट कायम गर्न सफल भयो। त्यति राम्रो ब्रान्डलाई तपाईँले छोड्नुभयो नि त, पवन गिरीको मन त दुख्यो होला नि।
गाली पनि गर्नुभएको थियो डाइरेक्टर सरले होइन, खेल्छु भनेर एकदम गाली पनि गर्नुभयो मलाई। सो मैले अर्को मिडियातिर पनि भनेको छु, म चाहिँ पर्दाको अगाडिको मात्र नायिका बन्न चाहन्न, सो नेपाली समाजमा पनि म नेपाली समाजको पनि नायिका बन्न चाहन्छु, त्यही हो।
प्रदीप गिरी त रुनुभयो होला नि त। प्रदीप गिरी होइन, प्रदीप खड्का त रुनुभयो होला नि, प्रदीप खड्का त रुनुभयो होला नि त गुराँस नानीसँग खेल्न नपाएर मन त दुख्यो होला नि त।
खड्का
त्यो तपाईँले बुझ्ने प्रयास गर्नुभयो?
खासै रुनु त भएन होला होइन। सो नेपाली एक्टरहरू एकदमै आर्ट चाहिँ दह्रो भएको हुनुहुन्छ होइन। सो त्यो त नाटकमा मात्र रुने त्यस्तो खालको एक्टिङहरू गर्नुपर्छ। सो रुनु चाहिँ रुनु भएन होला।
तपाईँ त दुखित हुनुभयो नि प्रदीप खड्कासँग खेल्न नपाएर।
दुःखी छैन म, खुसी नै छु। र अर्कै मिडियामा मैले भनिसकेको छु, मलाई सबैभन्दा मनपर्ने होइन लेडिज भए पनि रेखा थापासँग खेल्न पाएँ भने चाहिँ मैले ओके गर्छु।
रेखा थापा त एकदम ओपन हुनुहुन्छ, उहाँ एकदमै खुलेर बोल्नुहुन्छ, खुलेर कपडा लाउनुहुन्छ।
हजुर, कपडा लाउँदैमा चाहिँ त्यो मान्छेको त्यो एउटा सोच हो होइन, कपडा लाउँदैमा चाहिँ खासै मान्छेलाई नराम्रो हुन्न जस्तो चाहिँ लाग्दैन मलाई, हुन्छ नै जस्तो चाहिँ लाग्दैन होइन। सो कपडा त अब जस्तो पायो मान्छेको एउटा इच्छा शक्ति हुन्छ होइन। अब मान्छेलाई छोटो कपडा लाउन मन लाग्यो भने चाहिँ अब लाउँदा हुन्छ, मलाई नि मनपर्छ होइन एकदमै। छोटो कपडा लाउँदैमा चाहिँ मान्छेले अब हाम्रो नेपाली समाजमा चाहिँ कुरा काट्ने चलन छ, त्यही हो।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ, पछिल्लो समय निकै नै चर्चित हुनुभयो, तपाईँलाई सामाजिक सञ्जालमा निकै नै हेरिन्छ, कस्तो लाग्छ तपाईँलाई यति बेला?
अहिले मलाई एकदमै खुसी लाग्छ होइन। पहिला मेरो नाम चाहिँ ग्रीष्मा थियो भने पछिल्लो समय चाहिँ गुराँस नानी भनेर बोलाउनुहुन्छ। सो टिकटकबाट भाइरल भइसकेपछि सबैले मलाई गुराँस नानी भनेर अर्को नाम दिनुभएको छ, टाइटल नाम, एकदमै खुसी लाग्छ।
टिकटकमा यसरी भाइरल हुनुको राज चाहिँ के हो नि गुराँसको?
खासै मैले स्टार्टिङमा त भाइरल नै हुन्छु भनेर त मैले गरेको होइन होइन। सो आज तपाईँहरूले पनि देखिराख्नु भएको छ, यहीँ अफिसमा चाहिँ एकछिन एकछिन 2-3 मिनट 4-5 मिनट मैले आफैले टाइम म्यानेज गरेर मैले चाहिँ टिकटक गरेको थिएँ। सो भाइरल भयो होइन। सो अडियन्सहरूले मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्छ त्यसमा।
गुराँस नानीको क्वालिटी चाहिँ के हो? टिकटक युजरहरू नेपालमा धेरै छन्, तर गुराँसलाई नै किन रोजे मानिसहरूले, दर्शकहरूले?
अब सबै मेरो फ्यानहरूले भन्नुहुन्छ होइन, तपाईँ भनेको एउटा मल्टी ट्यालेन्ट मान्छे हो। सो मैले गीत पनि गाउँछु अनि एक्टिङ पनि गर्छु, सो आफैले ड्रामाहरू पनि गर्छु, त्यस कारणले पनि डान्स पनि गर्छु, त्यस कारणले नि मलाई मन पराइदिनुहुन्छ सबैले मेरो पर्फर्मेन्सहरू।
तपाईँ गीत गाउनुहुन्छ, नृत्य गर्नुहुन्छ, धेरै प्रतिभा छैन तपाईँसँग, तपाईँलाई मल्टी ट्यालेन्ट भनेर तपाईँका फ्यानहरूले चिन्नुहुन्छ।
हजुर हजुर,
के के ट्यालेन्ट छ तपाईँसँग नाच्न गाउन लगायत?
नाच्न गाउन सो ड्रामाहरू पनि गर्छु होइन आफैले, अनि नाच्न गाउन
कस्तो कस्तो गीत गाउनुहुन्छ तपाईँ?
सो मोडर्न
मायाका गीत गाउनुहुन्छ? युवाहरूलाई युवावर्गलाई लक्षित गरेर?
त्यो त अफकोर्स होइन, लभ स्टोरी आजभोलि धेरै सङहरू आइरहेछन्, त्यही भएर पनि गाउँछु लभ स्टोरी होइन। सो अनि हाम्रो नेपाली संस्कृतिमा चाहिँ झल्काउने लुफाको पनि गाउँछु हल्का फुल्का।
तपाईँलाई धेरै युवाले मन पराउनु भएको छ यति बेला, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ?
मैले चाहिँ कसैले मन पराएको छैन भन्दा पनि मैले चाहिँ मन त पराएको छु होइन, सारा नेपालीलाई मैले माया गर्छु, तर आफ्नै दाजुभाइ सम्झेर मैले माया गर्छु। सो लभको चक्करमा पराए
किन प्रेमी सम्झेर तपाईँ माया गर्नुहुन्न?
प्रेमी सम्झेर त अहिलेसम्म गरेको पनि छैन र जबसम्म मेरो एउटा ड्रिम छ त्यो सपना पुरा नहुन्जेलसम्म मैले कसैको प्रस्तावलाई
के हो तपाईँको ड्रिम? बलिउडमा जाने ड्रिम, हलिउडमा जाने ड्रिम, के ड्रिम हो तपाईँको?
मेरो चाहिँ नेपाली फिल्मी सेक्टरमा नै जाने ड्रिम रहेको छ। त्यस कारणले पनि सपना पुरा नहुन्जेलसम्म मैले कसैको प्रपोजलाई एक्सेप्ट गर्दिनँ
गुरास नानी किन नेपाली चलचित्र क्षेत्रमा नगएको यतिसम्म?
अहिलेसम्म। सो मान्छेको धेरै जिन्दगीमा परिस्थितिहरू हुन्छन् होइन, परिस्थितिका कारणले म जान नसकेको। सायद मेरो मम्मी हुनुभएको भए म पनि कुनै ठाउँ पुगिसक्थेँ होला। सो मलाई चाहिँ कमेन्ट नराम्रो दिनेलाई पनि मैले केही भन्न सक्दिनँ होइन, अब उहाँहरूको विचार हो, केही पनि भन्दिनँ।
गुराँसको फ्यान चाहिँ कतिजना हुनुहोला आजको दिनमा नेपाली समाजमा, नेपालमा अथवा विदेशमा?
नेपालमा विदेशमा एकदमै सपोर्ट गरिराख्नु भएको छ, फ्यानहरू त धेरै हुनुहुन्छ होइन। सो मेरो टिकटकमा भाइरल हुने फ्यानहरू धेरै हुनुहुन्छ, भाइरल गराउने मलाई होइन, उहाँहरू धेरै हुनुहुन्छ। उहाँहरूकै सपोर्टले म आज यस मिडियामा छाउन पनि सकेको हो, युट्युबहरू च्यानलमा पनि छाउन सकेको छु।
भाइरल क्षणिक हुन्छ भन्छन् नि गुरास नानी, के लाग्छ तपाईँलाई?
लाग्दैन मलाई। सो एकचोटि होइन भाइरल
भाइरल त नेगेटिभ शब्द भनिन्छ, भाइरल ज्वरो, भाइरल रोग।
मलाई चाहिँ त्यस्तै लाग्दैन। सो भाइरस चाहिँ मलाई त्यस्तै लाग्छ होइन, त्यस्तो नेगेटिभ वर्ड्स जस्तो लाग्छ, भाइरल चाहिँ त्यस्तो जस्तो लाग्दैन। सो भन्दा पनि हाम्रो नेपालमा त होइन, सो अब नराम्रो काम गऱ्यो भने त्यो भाइरल नै हुन्छ होइन, राम्रो काम गऱ्यो भने पनि भाइरल नै हुन्छ। त्यस कारणले मैले भाइरललाई पोजिटिभ रूपले हेरेको छु। मलाई नि मनपर्छ रेखा थापा, एकदमै मनपर्छ। रेखा थापाको ड्रेसअपदेखि लिएर सबै मनपर्छ।
नेपाली नायकमा तपाईँलाई को नायक मनपर्छ त्यस्तो?
नेपाली नायकमा चाहिँ निखिल उप्रेती मनपर्छ। निखिल उप्रेतीको चाहिँ द्वन्द्व एकदमै मनपर्छ मलाई, अनि सो डायलग पनि मनपर्छ।
पछिल्लो समयका नायकहरू तपाईँलाई मनपर्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह, को मनपर्छ?
अहिलेको एक्टरमा चाहिँ अनमोल केसी मलाई मनपर्छ।
अनमोल केसी धेरै युवती प्रेमी हुनुहुन्छ।
खै त्यो त मैले पनि सोधेको छैन होइन, कतिको युवतीलाई प्रेम गर्नुहुन्छ त्यो त मैले सोधेको छैन।
कुनै दिन अनमोल केसीले तपाईँसँग म फिल्म खेल्छु गुराँसजी, मसँग खेल्न चाहनुहुन्छ कि चाहनु हुँदैन भनेर प्रस्ताव राखेपछि त्यो प्रस्ताव कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ र एक्सेप्ट पनि गर्छु।
तपाईँ अनमोल केसीसँग फिल्म खेल्न चाहनुहुन्छ?
हजुर, अफकोर्स।
अनमोल केसीले तपाईँलाई प्रेम प्रस्ताव राखेपछि त्यो स्वीकार्नुहुन्छ तपाईँ? किनकि नेपाली चलचित्र क्षेत्रमा जे पनि हुनसक्छ, मायाको कुरामा जे पनि हुन्छ। माया भनेको एउटा विश्वास हो, माया त जसलाई पनि गर्न पाइन्छ।
यो कुरामा चाहिँ के भन्छु भन्दा होइन, मैले चाहिँ अब सबै फिल्म सेक्टरमा छिर्नलाई सबै कुराको जरुरत पर्दैन होइन। सो अनमोल केसीलाई चाहिँ मैले दाइ बनाउँछु, मैले भनी पनि सकेको छु, दाइ बनाउँछु उहाँलाई चाहिँ। सो दाइको रूपमा अब सो नाटकमा त फिल्मी सेक्टरमा त अलिकति फिल्ममा पनि गर्नुपर्ने हुन्छ एक्टिङहरू, सकिन्छ होला दाइ बनाएर नि खेल्नलाई।
अब गुराँसजी, तपाईँको कला, तपाईँको एक्टिङ देखेर धेरै दर्शकहरू प्रभावित हुनुभएको छ अथवा धेरै दर्शकहरूले हेर्नुहुन्छ। दर्शकले यस्तो भनेको पनि पाइयो कि गुराँसले अलिकति ओभर एक्टिङ गरिन् अथवा मलाई यही देख्नको लागि भूकम्पले नलगेको रहेछ भनेर यसरी तपाईँलाई ट्रोल पनि गर्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भन्दा होइन, सो त्यही अफर आएकै चाहिँ मलाई उहाँहरूले विश्वास गरिराख्नु भएको छैन, यो मेरो रियालिटी हो। म चाहिँ यही भन्न चाहन्छु। र ओभर एक्टिङ त होइन, जो मान्छे ट्यालेन्ट छ उसैले देखाउने हो। मैले जस्तै आजभोलि मलाई तपाईँहरू मिडियाले किन खोजिराख्नुहुन्छ भन्दाखेरि पनि टिकटक चाहिँ एउटा रुममा बसेर गर्नलाई सजिलो हुन्छ होइन, पर्दाको अगाडि आउन सक्छ या सक्दैन। तपाईँहरूले नि मलाई जबसम्म लाग्छ अहिले मेरो टेस्ट लिइराख्नु भएको छ, ऊ चाहिँ कतिको ट्यालेन्ट मान्छे रहेछ भनेर तपाईँहरूले नि मेरो परीक्षा चाहिँ लिइराख्नु भएको छ।
तपाईँले ट्यालेन्ट आफूलाई भनेर भनिरहँदा त्यो ट्यालेन्टले कहीँ कतै दर्शकको मन छोएको छ अथवा दर्शकले रियल रूपमा लिएका छन् अथवा एउटा ट्रोल बनाउने हिसाबले तपाईँलाई लिइरहेका छन्, बुझ्ने प्रयास गर्नुभएको छ?
अफकोर्स मेरो फ्यानहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूले सो मेरै भोइसको डायलगहरूमा पनि धेरैले टिकटकहरू बनाउनुहुन्छ, अझै पनि हामीलाई यस्तै खालको भोइसमा गरिदिनुहोस् भनेर मगाइ पनि राख्नु भएको छ, यस्तै खालको डायलगहरू बोलिदिनुहोस् भनेर मगाइराख्नु भएको छ। सो नेपाली समाजमा खुट्टा तानिदिनेहरू त अगाडि अलिकति बढ्यो भने खुट्टा तानिदिनेहरू त धेरै नै हुन्छन् होइन।